37 हुन सक्थ्यो, 38 हुन सक्थ्यो होइन। 10,000 भन्दा बढी साथीहरूले कटलाइन देख्दाखेरि चाहिँ म अचम्ममा थिएँ कि म आत्तिएको थिएँ कि धेरै है। र 37 ल्याउनु भनेको ठुलो कुरा हो कि। र यसपछि के हुन्छ, अब त मैले पास गरेँ, अब के गर्ने हो। So hello what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा। हामी कुरा गर्न जाँदैछौँ यो पालिको थर्ड सिफ्टको रिजल्टको होइन। रिजल्ट चाहिँ अस्ति भर्खरै इपिएसले प्रकाशन गरिसकेको छ। कटलाइन चाहिँ कति आएछ भन्दाखेरि कटलाइन आएछ 39। फर्स्ट टाइम नि जब मैले कटलाइन सुनेँ नि 39 कटलाइन भनेर म सक्ड थिएँ कि मैले एक्सपेक्ट गरेको थिइनँ कि कटलाइन यति आउँछ भनेर है। एक्सपेक्टेसन भन्दा चाहिँ बाहिर थियो यो कटलाइन। I was like मैले सोचिरहेको थिएँ कि 37 आउँछ होला, 38 आउँछ होला, म्याक्सिमम् 38 आउँछ होला सोचेको थिएँ। 39 मैले सोचेको थिएन है, तर 39 आइदियो। सो के गर्नु होइन, पास हुनुभएकोहरूलाई सम्पूर्णलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना, आगामी सफलताको लागि धेरै धेरै शुभकामना छ है। कटलाइन किन त्यति आयो त? 37 हुन सक्थ्यो, 38 हुन सक्थ्यो होइन, 39 नै किन भयो त कटलाइन भन्ने कुराको चाहिँ आज हामी कुरा गर्नेछौँ होइन। अनि यो कटलाइनको मापदण्ड कसरी हुन्छ, कटलाइन कसरी निर्धारण गरिन्छ भन्ने कुराको पनि हामी छलफल गर्नेछौँ। कतिजनाले चाहिँ यो एक्जाम दिएका थिए, आजको भिडियोमा यही कुराको बारेमा हामी छलफल गर्नेछौँ। So let's go to the video. यसो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 10,000 भन्दा बढी साथीहरूले चाहिँ आफ्नो एक्जाम छुटाउनु भयो। अब त्यसमा विभिन्न कारणहरू होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर 10,000 भन्दा बढी साथीहरूले चाहिँ आफ्नो एक्जाम दिनु भएन है थर्ड सिफ्टमा। थर्ड सिफ्टमा चाहिँ कति थिए भन्दाखेरि 36,179 जना थिए एक्जाम दिने, जसमध्ये 26,072ले एक्जाम दिए र पास गराए कति भन्दाखेरि 3,126 जना मात्रै पास गराएछन् है। मलाई चाहिँ के लाग्यो भन्दाखेरि कटलाइन देख्दाखेरि चाहिँ म अचम्ममा थिएँ कि मिति 2081 साल 9 महिना 6 गते चाहिँ इपिएसले आफ्नो रिजल्ट प्रकाशन गरेको थियो यही थर्ड सिफ्टको रिजल्टको बारेमा होइन। कटलाइन किन 39 भयो त, कटलाइन किन 38 भएन, कटलाइन किन 37 भएन त होइन? किन भन्दाखेरि चाहिँ कम्पिटिसन अलि हाई थियो होइन। अब सबैजनालाई थाहा छ होला, सिप बिल्डिङमा एक्जाम दिनुभएका साथीहरूले पनि म्यानुफ्याक्चरिङमा फर्म भर्न पाएका थिए है। जसले गर्दा चाहिँ जति पनि साथीहरू थिए सिप बिल्डिङका, प्रायः जसो चाहिँ सबैजना थर्ड सिफ्टमा गएर थुप्रिए। थर्ड सिफ्टमा गएर उहाँहरूको पालो त्यहाँ आयो कि। अब त्यो गर्दाखेरि के भयो भन्दाखेरि सबैजना चाहिँ के हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। फाटफुट्ट फर्स्ट सिफ्टमा पऱ्यो, फाटफुट्ट सेकेन्ड सिफ्टमा पऱ्यो, तर प्रायः जसो केमा पऱ्यो भन्दाखेरि चाहिँ थर्ड सिफ्टमा जानुभयो कि सबैजना थर्ड सिफ्टमा पर्नुभयो, जानुभएको त होइन, पर्नुभयो। जसले गर्दा चाहिँ कम्पिटिसन हाई भइदियो। फर्स्ट टाइम एक्जाम दिनेलाई त धेरै गाह्रो हुन्छ नि त। मैले पनि फर्स्ट टाइम दिएको थिएँ फर्स्ट सिफ्टमा, त्यतिखेर मेरो हात कामेको थियो है, मेरो घोक्रो सुकेको थियो, म आत्तिएको थिएँ कि धेरै है। त्यही पनि जे होस् म पास गर्न सफल भएँ। तर त्यहाँको कम्पिटिसन हेर्दा र अहिले थर्ड सिफ्टको कम्पिटिसन हेर्दाखेरि धेरै डिफ्रेन्स छ क्या। किनकि अब हाम्रो पालामा त्यही फर्स्ट सिफ्टमा 37 थियो कटलाइन, अनि सेकेन्ड सिफ्टमा त्यस्तै 38 कति थियो होला, मैले त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन है। अनि अहिले थर्ड सिफ्टमा आउँदाखेरि त 39 छ। म त यो सुन्दाखेरि त म त एकछिन त सक भयो कि 39 भन्दाखेरि बुझिन्छ नि त कम्पिटिसन कतिको थियो भनेर। सी बिल्डिङका एक्जाम दिएर बसेका साथीहरूको त अनुभव छ, उहाँहरूको त दोस्रो पटक होला, कसैको तेस्रो पटक होला एक्जाम दिने, जसले गर्दाखेरि चाहिँ अनुभव भयो नि त। अनुभव हुँदाखेरि चाहिँ धेरै फरक पर्छ है साथीहरू। हजुर जान्ने कतिको हुनुहुन्छ भन्दा पनि फरक पर्छ केले, अनुभवले पनि है। 38 ल्याउनु, 37 ल्याउनु ठुलो कुरा हो कि। अब यति ल्याउनु भनेको हजुरको मिहिनेत कम भएको भन्ने कुरा बुझाउँदैन यसले है। यदि बुझ्ने हो भने, यदि कसैले यो बारे पढेको छ, यो बारे चाहिँ अध्ययन गरेको छ भने त उसले जानेको छ नि त 38 ल्याउन कतिको गाह्रो छ त्यो प्रेसरमा है। त्यो प्लेटफर्ममा पुगेर 38 ल्याउनु, त्यो प्लेटफर्ममा पुगेर 37 ल्याउनु भनेको ठुलो कुरा हो कि। हजुरहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि हार नमान्नुहोस् कृपया। यो 38 ल्याउनु भनेको नि ठुलो कुरा हो है, 37 ल्याउनु भनेको नि ठुलो कुरा हो। सफल हुनुभएको छ, केही बस भाग्यले साथ दिएन। अब सी बिल्डिङका साथीहरू सबै त्यसमा परिदिए, त्यसले गर्दाखेरि चाहिँ अलिकति कम्पिटिसन टफ भयो। गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि कटलाइन 39मा आइदियो है। अब कतिपयलाई जिज्ञासा के लाग्यो होला भन्दाखेरि कटलाइन कसरी निर्धारण हुन्छ, कतिखेर चाहिँ 37 छ कटलाइन, कतिखेर 38 छ, अब एग्रीमा पहिला 32 पनि भएको थियो, 30 पनि भएको थियो भन्नुहुन्छ है। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्जामिनी भनेको हाम्रो एक्जाम दिने साथीहरूले कस्तो अङ्क ल्याउनु भएको छ त ओभरअल भनेको एभरेजमा भन्ने जस्तो होइन। अब जस्तै अब सबैले राम्रो गरेका छन् अरे, कसैले धेरैले 40 मिलाए, त्यसै धेरैले अनि 39 मिलाए, धेरैले 38 मिलाए। अब मानौ यो चाहिँ कसरी हुन्छ भन्दाखेरि इपिएसले चाहिँ यति विद्यार्थी छन् एक्जाम दिने, अब हामीलाई चाहिँ यति पास गराउन छ है भन्ने एउटा तिनीहरूले मापदण्ड तोकेका हुन्छन्, सोचेर राखेका हुन्छन् कि यति पास गराउने भनेर। हामीले सोचेको नम्बर चाहिँ आयो है, पास गर्ने विद्यार्थी आयो भन्यो भने कटलाइन 40 हुने हो, जुन पहिला पेपर बेस एक्जाममा 50मा 50 ल्याउनु पर्ने जुन थियो नि त्यस्तो हुने हो। अब 40मा मापदण्ड राख्दाखेरि त उहाँहरूले माग गरेको त्यो जुन विद्यार्थीको पास गराउने सङ्ख्या छ त्यो त पुगेन। त्यो भइसकेपछि उहाँहरूले कटलाइन झार्नुभयो 39मा। अब 39मा झार्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरूले जुन तोक्नु भएको थियो, उहाँहरूले विचार गरेर राख्नु भएको थियो कि यति विद्यार्थी पास गराउने, ल यो कटलाइनमा चाहिँ ल पुग्यो है भनिसकेपछि चाहिँ उहाँहरूले कटलाइन तल झार्नु भएन। अब 39 कटलाइन राख्दा पनि उहाँहरूले माग गरेको विद्यार्थीको सङ्ख्या चाहिँ पास गराउने सङ्ख्या चाहिँ नपुगेको भए कटलाइन झर्न सक्थ्यो। तर प्रायःले के गरिदियो भन्दाखेरि 3126 जना विद्यार्थीहरूले चाहिँ 39 भन्दा माथि नै ल्याएका रहेछन् भन्ने बुझिन्छ नि त। त्योभन्दा मुनिका विद्यार्थीहरूले त के गरे त 38 ल्याए। अब यदि कटलाइन 38 भएको भए त 4000 5000 सम्म जान्थ्यो होला नि होइन, विद्यार्थी पास गराउने सङ्ख्या जुन उहाँहरूले विचार गर्नुभएको, उहाँहरूले सोच्नु भएको भन्दा त पर जान्थ्यो। त्यही भएर चाहिँ कटलाइन के भइदियो भन्दाखेरि कटलाइन 39मा अड्कियो है। धेरै कम्पिटिसन हाई भयो, त्यही भएर पनि हजुरहरूको कटलाइन चाहिँ के भयो भन्दाखेरि हाई गइदियो के। त्यस कारणले अब जे छ जस्तो छ भइहाल्यो। सो अब यहाँसम्म पुग्नु भएको छ, 38 ल्याउनु भएको साथीहरू, 37 ल्याउनु भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कृपया हार नमान्नुहोस्। यहाँसम्म आउनु भएर यो प्लेटफर्ममा यो कम्पिटिसन टफ भएको ठाउँमा आएर 38 ल्याउनु 37 ल्याउनु धेरै ठुलो कुरा हो कि। मेहनत नपुगेको भन्न मिल्दैन यसलाई, मेहनत पुगेको थियो हजुरहरूको, बस अलिकति साथ नदिएको भनेको भाग्यले थियो यसपालि। कृपया हार नमान्नुहोस्, अर्को पालि फेरि पनि फर्म खुल्छ, एग्रीको खुल्दैछ फेरि होइन। अब फेरि पनि अब 2025मा म्यानुफ्याक्चरिङको फर्म पक्कै पनि खुल्ने नै छ। त्यस बेला हजुर भर्नुहोस्, त्यस बेला ट्राई गर्नुहोस्। हजुरहरूको मेहनत अब त अनुभव पनि हुनु भइसक्यो, अझ अनुभवले धेरै साथ दिन्छ है, अनुभवी हुनु भइसक्यो। अब त्यसपछि भनेको अझ मेहनत गर्नुहोस्, सकेसम्म 40को टार्गेट राख्नुहोस्, नसके 39को राख्नुहोस्। दायाँ बायाँ केही सोच्नु पर्दैन, बी पोजिटिभ, बी स्ट्रङ होइन, त्यही भन्न चाहन्छु। सबैजना पास गर्नुभएका साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना। र यसपछि के हुन्छ, अब त मैले पास गरेँ, अब के गर्ने हो भन्ने पनि होला है कतिलाई। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हजुरहरू पास हुनुभयो, नोटिस निकालियो, रिजल्ट यति छ, कटलाइन यति छ भनेर भनेका छन्, तोकिदिएका छन् होइन। नोटिस पब्लिस गर्नुहुन्छ उहाँहरूले कि स्किल टेस्ट यति यति विद्यार्थीको यो गते, यति यति विद्यार्थीको यो गते भनेर चाहिँ स्किल टेस्ट उहाँहरूले हालिदिनुहुन्छ नोटिस है त। अनि नोटिस हालिदिनु भइसकेपछि चाहिँ हजुरहरूले अब विभिन्न आफ्नो कन्सल्टेन्सीमा अब इन्स्टिट्युटमा गएर चाहिँ आफ्नो स्किल टेस्टको तयारी गर्ने, पालोको दिन जाने, अनि त्यसपछि त्यो दिन गएर स्किल टेस्ट दिने। अब स्किल टेस्टमा हजुरहरू पास हुनुभयो भने त्यसपछि हजुरहरूको फेरि नोटिस निकाल्छ, के को भन्दाखेरि स्किल टेस्टको रिजल्टको, पास हुनुभएको छ कि छैन, के छ कस्तो छ भनेर हेर्न मिल्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरको त्यसपछि मेडिकलको पनि मिति तोकिदिन्छ, कसको कुन हस्पिटलमा कुन गते कसको भनेर सबैको तोकिदिन्छ है। यो यो विद्यार्थीको यो गते यो हस्पिटलमा भनेर सबै तोकिदिन्छ। त्यसको लागि पनि नोटिस उनीहरूले हालिदिन्छन्। अनि ठ्याक्क मितिमा गएर समयमा गएर चाहिँ हजुरहरूले आफ्नो मेडिकल गराउने। अनि मेडिकल गराइसकेपछि त्यसपछि हजुरहरू मेडिकल त्यही 2-3 दिन लाग्छ है। 3 दिन लागेपछि रिपोर्ट आइसकेपछि फेरि पनि के गर्छ भन्दाखेरि नोटिस हाल्छन् है। नोटिस के को भन्दाखेरि जब एप्लिकेसन फर्म खुल्दैछ यो गतेदेखि यो गतेसम्म, हजुरहरूले चाहिँ आफ्नो जब एप्लिकेसन भर्नुहोस् भनेर भन्छ। अनि जब एप्लिकेसन भरिसकेपछि चाहिँ हजुरहरूले के गर्ने, जब एप्लिकेसन सेन्ड हुन्छ। सेन्ड भइसकेपछि जब एप्लिकेसन बल्ल एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि मात्र हजुर रोस्टरमा बस्ने हो, अनि मात्रै हजुरले इस्यु कुर्ने हो है। इस्यु कुर्नको लागि चाहिँ धेरै झन्झट त छ, बिस्तारै बिस्तारै सबै काम कार्यहरू भइहाल्छ। त्यही भएर आत्तिनु हुँदैन, धैर्य चाहिँ धेरै नै चाहिन्छ यो काममा है। इपिएस भनेपछि धैर्य धेरै चाहिन्छ, मेहनत धेरै चाहिन्छ, भाग्य पनि चाहिन्छ है। सो यही थियो गाइस आजको भिडियोमा। अब के कस्तो छ हजुरहरूलाई जिज्ञासा लागेको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियो नेक्स्ट अपडेट केमा चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्, म त्यसको लागि भिडियो बनाउने छु। सो अहिलेको लागि यति नै। के कस्तो लाग्यो भिडियो, यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोला, यदि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। So stay tune for the next update, अर्को अपडेटमा चाँडै ल्याउने नै छु। सो अहिलेको लागि यति नै। सो सबैजना अब पास हुनुभएको साथीहरूलाई धेरै धेरै बधाई, प्लस जतिजनाले पनि 38 ल्याउनु भयो, 37 ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई। मेहनत हजुरको ठिक थियो, अलिकति भाग्यले साथ दिएन, त्यसको लागि अब नेक्स्ट टाइम आफ्नो प्रयास जारी राख्नुहोला, हार नमान्नुहोस्, एक दिन अवश्य हजुरको दिन आउनेछ। So be positive, be strong, सबैले राम्रो सोचौँ, राम्रो गरौँ है, त्यसरी हार मानेर चाहिँ बस्नु हुँदैन है। अहिलेको लागि यति नै। So good bye guys, thanks for watching.